काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूका प्रमुख राजु पाण्डेले आज विवादास्पद अभिव्यक्ति भनेका छन्, बोलेका छन्। नगर प्रहरीका प्रमुख राजु पाण्डेले भनेका छन्, जे जति पनि काठमाडौँमा बसिरहेका छन् कालो जातिहरू, कबाडी व्यवसायीहरू र गरिब दुखी जनताहरू जो कालो छन् उनीहरू बिहारीहरू हुन्, नेपालका होइनन्। तिनीहरू सम्पूर्ण इन्डियनहरू हुन् र बिहारीहरू हुन्, उनीहरू नेपालको होइन। र जे जति कबाडी व्यवसायीहरू छन् काठमाडौँमा बसिरहेका छन् तिनीहरूलाई खेदाउनुपर्छ, लखेट्नुपर्छ र कबाडी व्यवसाय गर्नु दिनु हुँदैन र यहाँ मकै पोलेर आफ्नो जीविका उपार्जन गर्ने र चटपटी बेचेर आफ्नो जीविका उपार्जन गर्ने र ठेला गाडीहरूमा विभिन्न किसिमका व्यापारहरू गरेर आफ्नो पेट पाल्ने जति पनि मजदुरहरू छन्, गरिब दुखी व्यापारीहरू छन्, जे कालो जातिहरू छन् उनीहरू नेपालको होइनन्, तिनीहरू सबै बिहारीहरू हुन् र बिहारबाट आएका हुन्, इन्डियाहरू हुन्, उनीहरूलाई इन्डिया लखेट्नुपर्छ र काठमाडौँबाट लखेट्नुपर्छ भनेर काठमाडौँ नगर प्रहरीहरूका प्रमुख राजु पाण्डेले आज यस्तो विवादास्पद अभिव्यक्ति भनेका छन् कि सम्पूर्ण कालो जातिहरू, सम्पूर्ण यो कालो भएका मानिसहरू के यो बिहारीहरू हुन्, यिनीहरू नेपाली होइनन्, यिनीहरू सबै इन्डियनहरू हुन्, के नेपालीहरू मात्रै गोरो हुन्छन् र कालो जातिहरू नेपाली हुँदैनन् भनेर आज राजु पाण्डे विवादास्पद अभिव्यक्ति दिएका छन्। र तराई मूलका र मधेस मूलका नेपालीहरू जति छन् सम्पूर्ण सबैजना जति अथवा सबै कालै खालको मान्छेहरू हुन्छन्। नेपालीहरू पनि मधेसमा बस्ने नेपालीहरू र तराईमा बस्ने नेपालीहरू सम्पूर्ण कालो नै हुन्छन्, कोही कोही मात्रै गोरो हुन्छन्, किनभने तराईमा धेरै गर्मी भएको कारणले गर्दाखेरि तराई मूलका नेपालीहरू कालो नै हुन्छन्। तर आज राजु पाण्डेले विवादास्पद अभिव्यक्ति दिएका छन्, काठमाडौँमा व्यापार व्यवसाय गर्ने कबाडी व्यवसायीहरू सम्पूर्ण इन्डियन हुन्, बिहारीहरू हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भनेर भनेका छन् र उनीहरूलाई यहाँबाट खेदाउँछौँ। के काठमाडौँ राजु पाण्डेको मात्रै हो, बालेन शाहको मात्रै हो, काठमाडौँ महानगरपालिकाको मात्रै हो? काठमाडौँ के नेपाली गरिब नेपाली मजदुरहरूको होइन, यो कबाडी व्यवसायीहरूको होइन, यो कालो जातिको चाहिँ होइन, सम्पूर्ण अथवा गोरो जातिहरूकै मात्रै काठमाडौँ नेपाल हो, हाम्रो कालो जातिको चाहिँ होइन। किनभने तराई मूलमा बस्ने सम्पूर्ण नेपालीहरू अथवा प्रायः जसो नेपालीहरू सबै कालो नै हुन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई के बिहारी भन्न पाइन्छ, यिनीहरू इन्डियन भन्न पाइन्छ, के नेपाली होइनन्? त्यस कारणले गर्दाखेरि यस्तो अभिव्यक्ति दिने, यस्तो बोली बोल्ने, गरिमाई पदमा बसेको सरकारी ओहदामा बसेको व्यक्तिले यस्तो अभिव्यक्ति दिनु, यस्तो बोल्नु भनेको धेरै नै नराम्रो दुःखद कुरा हो। र गरिबहरूलाई काठमाडौँबाट भगाउने, गरिबहरूको रोजीरोटीमा लात हान्ने र गरिब मजदुर व्यवसाय गर्नु नपाउने, काठमाडौँबाट खेदाउने यस्तो कदमले गर्दाखेरि आज मधेस मूलका तराई मूलका जनताहरू धेरै नै दुखीमा छन्। काठमाडौँमा बाँच्ने अवसर र काठमाडौँमा जीविका उपार्जन गर्ने अवसर उनीहरूले गुमाइरहेका छन्। काठमाडौँ नगरपालिकाले धनीलाई चाहिँ केही नगर्ने, गरिब दुखीहरूलाई मात्र लखेट्ने, खेदाउने र घरहरू भत्काइदिने, व्यापारहरू गर्नु नदिने र कबाडी व्यवसायलाई पनि हटाउने गरेको छ। यो देख्दाखेरि सरासर काठमाडौँ महानगरपालिकाको टिम र नगर प्रहरी राजु पाण्डेले गलत गरिरहेका छन्। धनीलाई चाहिँ बचाउने, गरिबलाई खेदाउने। के काठमाडौँ धनीको मात्रै हो, गरिबको चाहिँ होइन, कालो जातिको होइन? के गोरो मात्रै नेपालीहरू हुन्, कालो जाति चाहिँ नेपाली होइनन् र सम्पूर्ण इन्डियन हुन् यिनीहरू पनि? त्यस कारणले गर्दाखेरि यो महानगरपालिकाका मेयर बालेन शाह यसमा चुकेको जस्तो देखिन्छ र राजु पाण्डेले यसमा खराब क्रियाकलाप गरेको जस्तो देखिन्छ। किनभने राजु पाण्डेको मानवता देखिएन यसमा। सम्पूर्ण जाति बराबरै छन्, सबैले बाँच्न पाउने अधिकार सम्पूर्ण जातिलाई छ, सबैलाई छ। त्यस कारणले गर्दाखेरि राजु पाण्डेले पनि यसमा धेरै विचार गर्नु जरुरी छ। सबैलाई बराबर अधिकार दिनुपर्छ र काठमाडौँ महानगरपालिकामा सबैलाई बिजनेस व्यापार र व्यवसाय गरेर खान लाउन दिनुपर्छ र कसैको घर भत्काउने, दोकान भत्काउने र खेदाउने क्रियाकलाप चाँडै बन्द गर्नुपर्छ र यो सम्बन्धित केन्द्रीय सरकारमा पनि जाओस् र नेपाल सरकारले पनि यस विषयमा चासो देखाओस् र महानगरले गरेको दमन र महानगरले दिएको गरिब दुखी जनतामाथि शोषण यो कुराहरू चाँडै नै नेपाल सरकारको ध्यान जाओस् र महानगरलाई उचित कारबाही होस् र महानगरलाई नियन्त्रण गरियोस् र महानगरको ज्यादाती गरिबमाथिको दमन यो चाँडै रोकियोस्। काठमाडौँभित्र बसेका कबाडी व्यापारीहरू र मजदुरीहरूलाई हामी काठमाडौँबाट लखेट्छौँ र कालो जातिको यो काठमाडौँ होइन र यो कबाडी व्यवसायीहरूको काठमाडौँ होइन, हामी यो काठमाडौँबाट कबाडी व्यवसायीलाई लखेट्छौँ र मजदुरीहरूलाई पनि लखेट्छौँ भनेर आज राजु पाण्डेले भनेका छन्। के काठमाडौँ के राजु पाण्डेको मात्रै हो, काठमाडौँ महानगरपालिकाको मात्रै हो, काठमाडौँ के गोरोहरूको मात्रै हो, हाम्रो मधेसीहरूको तराई मूलको मान्छेको काठमाडौँ होइन। नेपालको राजधानी काठमाडौँ भनेर चिनिन्छ। काठमाडौँमा सबै किसिमका जाति, काला गोरो सबै किसिमका जातिहरूले व्यापार गरेर खान पाउने अधिकार छ। सम्पूर्ण जातिलाई काठमाडौँ गएर बसेर त्यहाँ व्यापार गर्ने अधिकार छ। तर राजु पाण्डेको यस्तो अभिव्यक्तिले, यस्तो बोलीले आज तराई मूलका वासीहरू आक्रोशित भएका छन् र काठमाडौँले बारम्बार मधेसी मूलका मान्छेहरूलाई पेलेको र लखेटेको र उनीहरूको व्यापार बिजनेस चौपट पारिदिएको र काठमाडौँबाट लखेटेको यस्तो क्रियाकलापले गर्दाखेरि काठमाडौँका बालेन शाह र राजु पाण्डेलाई कारबाही हुनुपर्ने माग गर्दै कबाडी व्यवसायी र व्यापारीहरू र गरिब दुखी मजदुरहरूले भनेका छन्। उनीहरूले हामीमाथि ज्यादती भएको र हामीलाई बाँच्न पाउने अधिकारबाट वञ्चित गराएको महानगरपालिकाले र हामी जहीँ व्यापार गर्छौँ त्यहीँ हामीलाई लखेट्छ, त्यहाँबाट हामीलाई भगाउँछ र हाम्रो घरहरू भत्काइदिएको छ र हाम्रो घरहरूलाई हटाइएको छ र हामीलाई बाँच्ने अधिकारबाट हामीलाई वञ्चित गराएको छ भनेर मजदुर र कबाडी व्यवसायी र व्यापारीहरूले भनेका छन्। बालेन शाहको टिम र बालेन शाहले धनीहरूलाई चाहिँ संरक्षण गर्ने र गरिब दुखीहरूलाई खालि दुःख दिने खालको क्रियाकलाप गरिरहेको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बालेन शाह, राजु पाण्डे सुध्रिएनन् भने उनीहरूको अस्तित्व पनि काठमाडौँबाट हट्ने र बिलाएर जाने सम्भावना देखिन्छ।